अरे भाइ म राम्रो हालिदिन्छु।
यहाँ आउनु भित्र।
हालिदिन्छु।
आउनु।
म्याडम मासु अलि धेरै राखिदिनु होला है। म्याडमले भात त धेरै बुड्काबाट आउनु भएको छ, मासु चाहिँ अलिक सानो डारो आउनु भएको छ। यो चाहिँ अलिक कन्जुस बुढी हो क्या म्याडम? सबैले पुऱ्याउनु पर्ने है म्याडम। ल ठिक छ। हाम्रो म्याडमको चाहिँ विभाग अचारको। ल ठिक छ। भान्जी, हाम्रो भान्जी लक्ष्मी माताले दाल। ल ठिक छ। के भइरहेछ के म्याडम, किन हतार, के हो, पोल्यो? के पाकेको छ त्यहाँ? मासु भात पुगेन? ए ल मान्छे आउँदैछन्। म्याडमजी तपाईँहरूको के हो, भाँडा माझ्ने काम हो?
हजुर, हाम्रो कोहीले भान्सा गर्ने दाजु, कोहीले भाँडा माझ्ने।
ल ठिक छ ठिक छ। अनि यो बाबुले भात र मासु दिन छाडेर किन चाउचाउ दियो? कसले दियो चाउचाउ यो बाबुले?
नमकिन खान्छु बाजे भन्, नमकिन खान्छु बाजे भने।
निकै चम्रो रहेछ के हो यो? अबै अबै
बस म तातो लिएर आउँछु है।
म्याडम नापोले नदिनुहोस् है, नापोले अलि एक एक मानाबाट ठोक्नुहोस्। मेरो गुरुङ, तामाङ, लिम्बू, राई साथीहरू छ, उनीहरूले चाहिँ पुरा पाथीबाट खान्छ अरे। फेरि मलाई गाली गर्छ फेरि साथीहरूले। हामी छेत्री बाहुन जस्तो एक कटोरा खाने थोरै हो उनीहरूले त पुरा पाथीबाट खान्छ। पानी खानेले पानी छ, रक्सी खाने रक्सी छ। म्याडमको दाहिने हात चल्ने, दाब्रे हात चल्ने रहेछ। तपाईँहरूले के स्पेसल छ क्या हो? काकी? ए रक्सी पनि रहेछ साथमा।
के बोझ यस्तो नहाल्नु छोरान कराउनु
किन कराउँछ छोराले? हो टन्न खानुपर्छ यस्तो। स्याबास। बाबुको खै रक्सीको बोतल? खै रक्सी, खै ठेकदार रक्सी? ओहो खै ठेकदार नि खै पर एक्लै खाने? ओहो ल निम्तो बुझेर अनि त्यसपछि भात खाने है। यो मेरो नखाएको कहिले खाने हो क्या भान्जी? ल ल आफ्नो आफ्नो गाउँको मान्छेसँग बस, ऊ पारि ठेकदारसित बस, ऊ ठेकदारसित बस। ल ल ल गमगाइनु भयो, गमगाइनु भयो, मासु र भात गमगाइनु भयो। किन मसिनो भयो यो त जाति त्यो हो टन्न खानुपर्छ, बेसरी खाऊ, पेटै भरेको। हाम्रो झिल्के साइलाले दुबईबाट पठाएको माल हो यो, खाऊ छिटो। मेरो भान्जीहरू पनि खाना खाँदैछन्, स्याबास, भेरी गुड छ। बिनी त मेरो स्विटी भान्जी, स्विटी भान्जी नि रिसको पनि पोको छ अनि मायाको पनि पोको छ मेरो भान्जीको है। टन्न खानुपर्छ, टन्न खानुपर्छ। ल भान्जी तिमी कसरी खान्छौ खाना? ल खाना खाऊ न। सुनिताकोले लुकेर खाएको नि हेर्छु म। यतिको भात खान्छौ तिमी सानो भुन्टीले? हाम्रो सुभाष भाइ पनि हो, टन्न खाइरहेको छ मेरो भाइले। मित्रहरू हेर्नुहोस्, यो हाम्रो साइला र साइली, साइला भन्छु, साइला त होइन हुन चाहिँ।
भिडियो बनाउनु नि।
अब यो के छ भनेपछि साइला मेरो सालाको छोरा, तर पनि छोरालाई पनि साइलै भन्छु, एउटै छ छोरा तर पनि साइला भन्छु मैले। उसको छोरा जन्मेको छ।
यही बाबु हो, आमा यिनी हुन्। यसले सधैँ साइला भन्ने भाइ खेलाडी खेलाडी एक नम्बर वान। उसको कोठामा आज म लगेर राख्यो। बाबा तकमा र प्रमाणपत्रले कोठै भरेर रहेछ मेरो बधैले। अनि त्यसपछि आज हामी यो न्वारानमा छौँ। सबै मित्रहरूले मैले भात खाना खानुभयो, त्यसपछि टिकाहरू लगाउने, दक्षिणा दिने कार्यक्रम हुन्छ हामी सबैको। कसले के को रनको छ, कसले के को रनको छ हेर्नु, सबै रमाइलो। यो बिहे साथीहरूको के हुन्छ थाहा छैन, तर हाम्रो यहाँ चाहिँ न्वारानमा पनि बिहे जस्तै भोज भतेर बबालै हुन्छ। हेर्नुहोस्, खाना खानुभयो हाम्रो भाइको सासू। ल काका टन्न हराएको मान्छे कति वर्षपछि आउनुभयो तपाईँ यो देशमा?
20 वर्षको।
20 वर्षको आउनुभएको छ। हिमाचलमा चाहिँ जवानी बिताउनु भयो, बुढेसकालमा नेपालमा आफ्नो स्वदेशमा आउनुभएको छ। फुजे कस्तो लाग्यो मेरो कुरा? सम्झना नानीले भाँडा धस्काउँदैछन्। बोइ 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 के छ बोइको हालखबर? खुसी हुनुहुन्छ नि?
खुसी छु, मेरो नाति घरमा आयो, खुसी छु म, भयङ्कर खुसी खुसी, मेरो बबाल पार्टी।
नाति घरमा आएपछि भयङ्कर। ल उहाँले बबाल पार्टी दिनुभएको छ आज। सबैले राम्रो रमाइलो गरेर खाना खाइराख्नु भएको छ।
सब इष्टमित्र आउनुभयो, सब रमाइलो छ, मेरो नातिले खुसी होस्, सधैँ
हो, सधैँभरि उसले नातिको कमाइ खान पाइयोस्, नातिले चाहिँ माया गरोस् बोइलाई, यही छ शुभकामना।
खानु पाइयोस्, गरोस्, सधैँभरि यस्तै खुसी हुनुपर्छ मलाई त्यही।
हाम्रो झिल्के साइला झन् रमाएर विपद छ विदेशमा है। बाजे आज पलातीको चाहिँ न्वारानमा बस्न पाइयो, खान पाइयो, रमाइलो छ होइन? ठिक छ नि?
एकदम ओके छ।
ओके छ फुजै। ल यहाँ चाहिँ नक्कली फुजै हो, त्यो सानो बाबुको है त। हाम्रो झिल्के साइला भन्छौँ, गाउँमा साह्रै प्यारो मान्छे हो यो झिल्के साइला। आज उसको नाति जन्मेको छ र नातिमा हामी सरिक भएको छौँ। नमस्कार साली, भर्खर आउनुभयो? रक्सी कति ल्याउनु भएको छ? रक्सी खाना खानुभयो सन्जय? के भयो मेरो आमालाई? के भयो? के भयो? भयो क्या अलि एक गिलास भएको छ?
एक थाल भात खान लाग्यो, भिडियो भात काट्नु भन्छन् क्या। पानी नपकाइदिएछ।
एक कट्टा सकियो बाबा हो। ए झोल खै मासु? मैले देखाइदिनु नि, हाम्रो साथीहरू झन् मलाई गाली गर्छन् जम्मै, यो छेत्री बाहुन साह्रै लोभी हुन्छन् भनेर भन्छन् राई लिम्बूहरूले। झन् तिमीहरूले एक दुई पिस मात्र राख है। के गरेर आयो तिमीहरू? भात खाऊ नत्र भने केटी जिस्काउनु आऊ यहाँ। हो हाम्रो भान्जी संस्कारी, भेरी संस्कारी हो, ठिक छ, हो गुड। भान्जा भात खानेन? खाइसकेको? राजकुमारी भात खाऊ, भात खाऊ, भात खाऊ। माम हेर त मासु त खाइसक्दैन तिमीले है।
हेर कुइन कति कन्टीमा धजा पाला जान् भनेर पुरै रमाइलो। कसै भात खाइन बुइ भनेर अतरी फाल्छु होला अहिले।
ओहो मिठो छ, मिठो छ म्याडम?
एकदम मिठो।
ल ठिक छ।
त्यस्तै राम्रो चाहिँ।
ओ म्याडम भर्खर आउनु, बच्चा लिएर आउनु छ, खाना खाना छिटो छिटो। ए मेरो छोरी हो कि यो, हाम्रो समय कान्छाको छोरी वर्षा नानीको भात। ए भा यति भात सबै खान्छ, खाइसक्यो हो, खाइसक्यो हो। ल ल खाऊ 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 खाऊ। के भयो, के भयो, के भयो, के भयो मान्छे, के भयो, के भयो भने त्यो पनि भइसकेको छ, त्यो भिडियो बनिसक्यो त्यो त। आजको यो न्वारानमा हामी सबै सरिक छौँ। उता मोटी म्याडमले एकदम मासु बाँडिराख्नु भएको छ, हेर्नु भएको छ नि यो। अनि यतातिर खाना खाइरहेछन्, हेर्नुहोस् न, घम्म घम्म खाइराख्नु भएको छ। बच्चाहरू पनि आएछन्, केटाहरू। हाम्रो जीवन ज्वाइँ साहबले हेर्नुहुन्छ नि भिङ्ग्रीबाट, हेरे भात किन नखाएको के हो सम्झना? खाऊ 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 खाऊ, मिठो मानेर खाऊ है। ए बरै स्याबास हो, यसरी हाल्नुपर्छ मुखमा ग्वाप्पै फटा।
खाना खाएको म्याडम? आन्टीले
किन
म्याडम मलाई खाना आएको हो। के के छ खै, के के छ मलाई?
अचार मात्रै
आज त मङ्गलबार, म त सादा हुन्छ है, पुरै भेज हो म त, भेज। ल यो त रोक्सी खाना म्याडम मैले।
पानी भयो के भयो के दाल त?
अरे ल ल ल, अनि यो झोल हो कि दाल छैन, झोल मात्र छ। आन्ना छोरा कति आउने हो, कति आइपुग्छ, कति आइपुग्ने हो? सकियो। तपाईँहरूको यो क्या कुकम्यान छ यार तपाईँहरू? हँ? ए खुर्सानी खोइ क्या खुर्सानी? ए म मासु खान आज मङ्गलबार, खुर्सानी ल्याऊ क्या, यो भात निल्छु। दाल तरकारी अचार हाम्रो म्याडमहरूले लेखकको समूहले स्पेसल बनाउनु भएको छ, तर खुर्सानी खाने मेरो बानी बेहोरा भयो हुनाले खुर्सानी ल्याऊ क्या। मेरा आमै यो जिरे खुर्सानी पो रहेछ खाने। ल भयो, यो हुन्छ ल।
किन दिदी उ छ कि डल्ले खुर्सानी? डल्ले छ त, यी डल्ले खानु के?
डल्ले खानु। ए मेरो चाहिँ ज्यान मारा त। यो जिरे खुर्सानी हरामी यो पनि। ल
जाऊ भित्र।
भगवान् आयो पालो। म्याडमले आफूले खाने भरि मस्तै हाल्या मासु हेर न पारी। म्याडमले म ठुलो मोटो मान्छेले मस्तै खाने मासु हालेको हेर पारी, अरूले थोरै थोरै दिएको।
दाल मस्तै मासु भने मस्त माछा रे।
हाम्रो भान्से टोलीले अब खाँदै हुनुहुन्छ खाना,
यति अलिक कम खानु च्याप्च्या भइरहेछ अलिक छुल्का
अरूले थोरै दिने धेरै खाने।
हारो।
हारो ग्यास्ट्रिक छ भने भात मस्त खाने। अब के अरे नातिको बुढीले कसले भात खाछ कसले भात खाएको छैन हेर्दै चेक गर्दै आइरहनु भएको छ। हेर्नु त हाम्रो म्याडमहरूले आज लेकाली आमा समूह के समूह अरे तपाईँहरूको अध्यक्षजी यहाँ हुनुहुन्छ, तपाईँहरूको समूहको नाम के अरे म्याडम? सयपत्री आमा स्वास्थ्य आमा समूहद्वारा आजको भोज भतेर बबाल गर्नुभयो, खाना खुवाउनु भयो, रमाइलो भयो। अब सबैले खाना खुवाएपछि उहाँहरूले लास्टमा खाना खानुभयो। ल धन्यवाद सबैलाई। भिडियो हेरिदिनु हुने सबै मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। सेयर गर्नुहुनेहरूलाई झनै धेरै धन्यवाद। यो मोटीलाई मनपर्छ कसैले भने यो सरकारी माल हो। कसलाई हान्ने? फट्केर जाला है। कति राम्रो मान्छे होला तेरेमा पुग्ने।